सम्पूर्ण सरमिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 माघ 30 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरमिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नै प्रकाशनद्वारा 2080 सालको नै चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राचार्य चेतनाथ शर्मा आचार्य। नै भूपाल दुर्गा पुरस्कार संस्कृति विज्ञ हरिराम जोशी। नै डेरुनिक सुकीर्ति पुरस्कार प्राचार्य गोपीकृष्ण शर्मा। नै कीर्तिनिधि पुरस्कार प्राचार्य डाक्टर मोहन लोहनी। नै भावी पुरस्कार न्युरोसर्जन डाक्टर बसन्त पन्त। नै भाजक पुरस्कार कमल प्रधान र ध्रुव थापा संयुक्त रूपमा। नै रेखा पुरस्कार साहित्यकार रन्जुश्री पराजुली। नै धनरूप पुरस्कार शान्ति नारायण श्रेष्ठ। नै बुलु शर्मा पुरस्कार राधिका घुरागाई। उपरोक्त सबै पुरस्कारको राशि झन्डै 1-1 लाख रुपियाँ रहेको। नै डेरुनिक प्रदीप्ति पुरस्कार कृष्ण प्रसाद बस्याल, राशि रु 60,000। नै कपिल स्रोत पुरस्कार साहित्यकार ठाकुर शर्मा भण्डारी, राशि रु 50,000। नै डेरुनिक गौरव पुरस्कार झापाका धनकुते कान्छा, राशि रु 50,000। नै रामलक्ष्मी पुरस्कार रजनी थकाली पोखरा, राशि रु 50,000। नै डेरुनिक पौरख पुरस्कार मनिषा राजवंशी, राशि रु 25,000। प्रश्न नम्बर 2, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2081/माघ 10 गते विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको। कृषि हानिकारक वन्यजन्तु निजी खेत, खला, बारीमा आई क्षति पुर्याए बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइनेछ। त्यस क्रममा उक्त जनावर मरे विवरण राखेर स्थानीय तहको रोबरमा मुचुल्का उठाई गाड्न समेत पाइनेछ। लखेट्न वा पक्रने क्रममा मर्यो भने त्यस्तो बाँदरको सङ्ख्याको विवरण राख्नुपर्ने गरी शर्त तोकिएको। सरकारले यसअघि जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेकोमा थप एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। यो सँगै निजी खेत, खला, बारीमा आउने सानो जातको बँदेल बाहेक जङ्गली बँदेललाई बिना अनुमति धपाउन, लखेट्न, पक्रन वा मार्न पाइने भएको छ। धपाउने, लखेट्ने वा पक्रने क्रममा बँदेल मरे त्यसलाई सम्बन्धित वडाका एकजना प्रतिनिधिसहित स्थानीय 5 व्यक्तित्वको रोबरमा सम्बन्धित वडाभित्र उपयोग गर्न वा गाड्न पाइनेछ। प्रश्न नम्बर 3, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ? 461वटा। प्रश्न नम्बर 4, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? विक्रम सम्वत 2081/माघ 8 गते नेता राजेन्द्र महतो नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको। सो पार्टीलाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरिएको। साथै गाढा निलो रङको आयताकार झन्डाको मध्यभागमा तीर धनुष रहने गरी झन्डा समेत प्रदान गरिएको। प्रश्न नम्बर 5, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRCबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फरवरी 6। इजरायलको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानव अधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको थियो। प्रश्न नम्बर 6, विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औँ संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? NRT। Dharan रङ्गशालामा सम्पन्न फाइनलमा साबिक विजेता NRTले चर्च बोइज र युनाइटेडलाई 2-1 गोलले अपराजित गर्दै उपाधि रक्षा गरेको। NRT लगातार दोस्रो, NRT 10औँ संस्करणको उपाधि विजेता समेत हो। चर्च बोइजले 5 लाख रुपियाँ पुरस्कार राशि प्राप्त गरेको र सर्वाधिक गोलकर्ता चर्च बोइजका खेलाडीद्वय समीर तामाङ, अर्मान्द भिडोङ घोषित भएका। उत्कृष्ट खेलाडी शिशिर लेखी NRT, उत्कृष्ट गोलकिपर परमितजय गच्छेदार NRT र उत्कृष्ट प्रशिक्षक हरिओम श्रेष्ठ NRT र उत्कृष्ट फरवार्ड समीर तामाङ चर्च बोइज। प्रश्न नम्बर 7, अमर नेमाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी र कवि सोपिल नल स्मृति। पुरस्कार राशि झनै 50,000 रुपियाँ। हरेक वर्ष स्मृति दिवसमा दुईजना साहित्यकारलाई सम्मान गरिँदै आएको। प्रश्न नम्बर 8, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गरेको छ? रमेश धमला, कान्तिपुर टिभी, नवराज मैनाली, नयाँ पत्रिका, तपेन्द्र कार्की, नागरिक दैनिक र सविता अछामी, नमस्ते खोटाङ.कम। आयोगले आफ्नो 34औँ स्थापना दिवसको अवसरमा पारेर सो पुरस्कार प्रदान गरेको। पत्रकारिताका माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कारबाट सम्मानित गरिएको थियो। प्रश्न नम्बर 9, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? Can ओ ढोड। प्रश्न नम्बर 10, आइसिसी अन्डर 19 महिला टी20 विश्वकपको उपाधि कसले जित्यो? भारत। सन् 2025 फरवरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको। यसअघि सन् 2023 मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजयी भएको थियो। नेपाल पनि पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो। प्रश्न नम्बर 11, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको थियो? प्रथम पञ्चवर्षीय योजनाबाट। प्रश्न नम्बर 12, लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राट विक्रम सम्वत 2081 माघ। निजगढ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्रथम निजगढ महोत्सव 2021मा प्रस्तुति दिन पुगेका ढकाललाई निजगढ नगरपालिकाको तर्फबाट सो उपाधिले सम्मानित गरेको। प्रश्न नम्बर 13, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औँ संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? ऱ्याप गायक केन्ड्रिक लामार। उत्कृष्ट गीत रेकर्ड अफ the year, उत्कृष्ट ऱ्याप गीत, ऱ्याप पर्फर्मेन्स र म्युजिक भिडियो 5 विधा र केन्ड्रिक लामार। र त्यस्तै बियोन्सेले आफ्नो एल्बम काउबाय कार्टरबाट उत्कृष्ट एल्बम र कन्ट्री गीत समूह प्रस्तुति समेत गरी 3 ग्रामी अवार्ड हात पारेकी। नवकलाकार चपल रोन, समीक्षा पप प्रस्तुति लेडी गागा र Bruno Mars Die with a Smile, उत्कृष्ट रक प्रस्तुति बिटल्सको now and then, उत्कृष्ट रक एल्बम the rolling स्टोन्सको ह्याक्नी डायमन्ड, उत्कृष्ट pop vocal album Short and Sweet Sabrina Carpenter, उत्कृष्ट एकल प्रस्तुति एस्प्रेसो, उत्कृष्ट dance Neverender Justice and Tame Impala, उत्कृष्ट ट्रेडिसनल पप भोकल नोरा जोन्सको भिजन, अल्टरनेटिभ म्युजिक एल्बम सेन्ट भिन्सेन्टको अल्बन स्क्रिम, उत्कृष्ट मेटल पर्फर्मेन्स मिया खलिफा, उत्कृष्ट ऱ्याप प्रस्तुति 3MM, उत्कृष्ट rap album Alligator Winters Never Heal, country विधातर्फ उत्कृष्ट एकल प्रस्तुति क्रिस स्टापलेटनको it takes a woman, उत्कृष्ट समूह प्रस्तुति बियोन्से र माइली साइरसको सेकेन्ड मोस्ट वान्टेड, उत्कृष्ट गीत the architect, R&B र एफ्रोबिट अन्तर्गत progressive album So Glad to Know, उत्कृष्ट एल्बम 1111 क्रिस ब्राउन, उत्कृष्ट अफ्रिकन सङ्गीत प्रस्तुति लभ मी जेजे, उत्पादन तथा गीत लेखन नन क्लासिकल डेनियल नेग्रो, फिल्म तथा टेलिभिजन सङ्गीत अन्तर्गत उत्कृष्ट comedic album The Dreamer, soundtrack for visual media Dune Part 2, visual media गीत It Never Went, audio book narration Jimmy Carter र music film award American Symphony. प्रश्न नम्बर 13, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने। प्रश्न नम्बर 14, आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचार। प्रश्न नम्बर 15, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन सहयोगापेक्षी सडकमा नवमुक्त प्रदेश घोषणा गरिएको। प्रश्न नम्बर 16, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 17, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रश्न नम्बर 18, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन, सन् 1895। अमेरिकाको म्यासाच्युसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18मा भलिबल आविष्कार गरेका। प्रश्न नम्बर 19, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1973 अप्रिल। प्रश्न नम्बर 20, तनहुँका अन्तिम राजा हरकुमार दत्तसेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वी पालसेन। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 21, बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राचार्य रामकुमार पाण्डे। बानिरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार शशि शाह र ख्यातिप्राप्त साहित्यकार डाक्टर बानिरा गिरीको सम्मानमा स्थापित यी दुवै पुरस्कारको राशि झनै 1 लाख रुपियाँ रहेको हो र कवि कृष्ण बाउसेलाई 50,000 रुपियाँ राशिको बानिरा पुरस्कारबाट सम्मानित गरिएको। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।